पास्टर बुवा, पास्टरनी आमा, बुवा आमा अनि दिदी दाजु भाइ बहिनी सम्पूर्णलाई मेरो न्यानो जय मसीह। हामी एकदमै आरामै छौँ नि। हालेलुया। परमेश्वरको महिमा भएको होस्। हामी चाहिँ आनन्द भएको, खुसी भएको अनि हामी चाहिँ रमाएको परमेश्वर चाहनुहुन्छ। अनि हामी जे गर्छौँ अनि परमेश्वरको महिमाको निम्ति हामी गर्नेछौँ। र यो वचनको समय दिने म आदरणीय पास्टर बुवालाई पनि धन्यवाद दिन चाहन्छु। लिड गर्ने भाइ अनि वचनको प्रार्थना गरिदिने दाजु अनि सम्पूर्ण मण्डली परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र आजको वचनको शीर्षक चाहिँ छ क्रिस्चियनहरू होइन, अथवा क्रिस्चियनहरूले चाहिँ विश्वासमा स्थिरता कसरी रहने, क्रिस्चियनहरू चाहिँ विश्वासमा कसरी स्थिरता रहने। फेरि पनि वचनको शीर्षक भन्न चाहन्छु, विश्वासीहरू चाहिँ अथवा क्रिस्चियनहरू चाहिँ विश्वासमा कसरी स्थिर रहने अथवा कसरी धैर्यता रहने। अझ है हामी चाहिँ स्थिरता, हामीमा विश्वास स्थिरता नभएर चाहिँ होइन छटपटाइरहेका छौँ। जब एक्सिडेन्ट पर्छन् होइन मानिसहरू, अनि त्यहाँ चाहिँ आत्तिरहेका हुन्छ नि, चिच्याइरहेका हुन्छ नि। आज विश्वासीहरू पनि छटपटाइरहेका छन्, आत्तिरहेका छन्, यो को गर्दा हुन्छ कि होइन, त्यो को गर्दा हुन्छ कि, त्यो को गरौँ कि, यो को गरौँ कि भन्दै होइन उनीहरूको मन चाहिँ स्थिर छैन। बिरामी हुन्छन् होइन, हस्पिटल जान्छन्, अथवा उनीहरू चाहिँ होइन कुनै घरमा अथवा केही समस्या आउँछ, यसो कि छैन भन्छन् होइन। अनि स्थिरता हामीमा चाहिन्छ। हामी स्थिर रहनको निम्ति चाहिँ परमेश्वरको जीवित अथवा जिउँदो वचनले हामीलाई के कुरा सिकाएको छ, हामी 6-7 वटा पदहरू हेर्नेछौँ। समय पनि मैले नजर गर्दै होइन। सबैभन्दा पहिला म तपाईँहरूलाई लानेछु यशैया 43:1। ए तपाईँहरूले पाउनु भने पढ्नु सक्नुहुन्छ, 6-7 मात्रै म पढी तपाईँलाई भन्न चाहन्छु। यशैया 43:1।
तर अब हे यहूदा, तिमीलाई रच्नुहुने, हे इस्राएल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु।
धन्यवाद वचन पढिदिएकोमा नानीलाई। यहाँ भनेको छ यशैया 43:1 मा लेखेको छ कि के लेख्छ भन्दाखेरि, तर हे याकूब तिमीलाई होइन रच्नुहुने, हे इस्राएलका इस्राएल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु, मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु, त मेरै होस्। हालेलुया। हेर्नुहोस् है, यति मजाले तपाईँ र मलाई चाहिँ परमेश्वरले होइन वचन हामी चाहिँ अडिग रहनुपर्छ, स्थिर रहनुपर्छ, हामी वचन हामी विश्वास गर्नुपर्छ। हामी चाहिँ वचन हामी होइन स्थिर रहँदैनौँ, वचन हामी अडिग रहन सक्दैनौँ। परमेश्वरले तपाईँलाई भन्दै हुन्छ कि ममा चाहिँ तिमीहरूले भरोसा गर्यौ भने होइन, तिमीलाई चाहिँ म चाहिँ प्रत्येकलाई चाहिँ म नामले चिन्दछु, प्रत्येकलाई एक एकलाई परमेश्वरले तपाईँको नामद्वारा चिन्नुहुनेछ। यहाँ कतिजना हुनुहुन्छ होइन, म सबैको तपाईँको नाम मलाई थाहा छैन, तर परमेश्वरलाई एक एकलाई एक एकको नाम परमेश्वरलाई थाहा छ। परमेश्वरले तपाईँलाई भन्दै हुन्छ, के भन्दै हुनुहुन्छ भन्दाखेरि मोल तिरेर तपाईँहरू प्रत्येकलाई एक एकलाई होइन परमेश्वरले चाहिँ मोल तिरेर तपाईँलाई किनेर ल्याउनु भएको छ। उहाँलाई अनि मोल किनेर ल्याएको किन चिन्नुहुन्न? परमेश्वरले सबलाई चिन्नुहुन्छ, सबलाई जान्नुहुन्छ। तर हामी यो भन्छौँ कि मलाई परमेश्वरले चिन्नु भएको छैन, मलाई परमेश्वरले जान्नुहुन्न, मलाई मोल तिरेर मलाई होइन परमेश्वरले किनेर ल्याउनु भएको छैन भनेर हामी भन्छौँ। तर एक एकलाई परमेश्वरले प्रत्येकै नाउँ दिनुभएको छ, प्रत्येकै नाउँद्वारा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। हालेलुया। आमेन। त्यही कुरा भन्छ कि तिमीलाई चाहिँ होइन रच्नुहुने इस्राएलका तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु हुनुहुन्छ। तपाईँलाई बनाउनुहुने, तपाईँलाई रच्नुहुने, तपाईँलाई होइन बनाउनु चाहिँ सृष्टि गर्ने को हुन्छ? परमेश्वर हुनुहुन्छ। अनि सृष्टि गर्नुहुने होइन तपाईँलाई रच्नुहुने परमेश्वरले किन तपाईँको नाम जान्नुहुन्न? अवश्य पनि जान्नुहुन्छ नि। तर हामी यो सोच्छौँ कि मलाई परमेश्वरले चिन्नुहुन्न, मलाई परमेश्वरले जान्नुहुन्न भनेर हामी भन्छौँ। तर तपाईँ प्रत्येकलाई परमेश्वरले चाहिँ जान्नुहुन्छ, प्रत्येकलाई तपाईँलाई परमेश्वरले चिन्नु भएको छ, एक एकलाई परमेश्वरले तपाईँलाई चाहिँ नाम काटेर चाहिँ चिन्नुहुन्छ। तर हामी चाहिँ के गर्छौँ भने परमेश्वरले मलाई चिन्नु भएको छैन भनेर हामी चाहिँ हडबडाउँछौँ होइन, हामी नडबडिन्छौँ, अथवा हामी चाहिँ स्थिर रहँदैनौँ, विश्वास स्थिर रहँदैन हामी चाहिँ होइन। कहिले कता होइन कता धन छ त्यतै हामी मन जान्छ भन्छ उखान्छ नि, त्यस्तै हामी चाहिँ होइन परमेश्वरलाई विश्वास गर्नुपर्ने हामी विश्वास गर्दैनौँ। हामी चाहिँ अरू कुरालाई विश्वास गर्छौँ तर परमेश्वरलाई विश्वास गर्दैनौँ। हालेलुया।
आमेन।
अनि परमेश्वरले भन्नुभएको छ प्रत्येकले चाहिँ उहाँले चाहिँ मोलतिर चाहिँ छुट्याउनु भएको छ। हामी अब दासत्वमा फँसेका थियौँ, हामी पापमा फँसेका थियौँ, होइन, हामी पापी थियौँ। अनि हामीलाई चाहिँ परमेश्वरले त्यो पापबाट निकाल्नको निम्ति हामीलाई किन्नु भएको छ, किनेर ल्याउनु भएको छ, छुटकारा दिएर चाहिँ हामीलाई परमेश्वरले ल्याउनु भएको छ। तपाईँले यो नसोच्नुहोस् कि होइन म चाहिँ पापी थिइनँ, मलाई चाहिँ परमेश्वरले किन ल्याउनु भएको छैन भनेर नसोच्नुहोस्। हामी प्रत्येकलाई परमेश्वरले एक एकलाई होइन किनेर वा दासत्वबाट एउटा पापबाट चाहिँ किनेर ल्याउनु भएको छ परमेश्वरले। हालेलुया। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, तँ चाहिँ नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु। अनि हामी डराउँछौँ कि किन डराउँछौँ भन्दाखेरि हाम्रो विश्वास छैन, हामी विश्वासमा स्थिरता छैन, हाम्रो स्थिर हामी रहन सक्दैनौँ, अडिग रहन सक्दैनौँ। अनि त्यो कारण चाहिँ हामी डराउँछौँ, होइन, संसारको निम्ति डराउँछौँ। अनि हामीलाई रोग बिराम भयो भने हामी डराउँछौँ, हामीले हाम्रो जीवनमा सङ्कटहरू आयो भने हामी डराउँछौँ। किन डराउँछौँ भन्दाखेरि हाम्रो विश्वास छैन। तर परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरू ममा विश्वास गर, यदि तिमीहरू ममा विश्वास गर्यौ भने तिमीहरू डराउन पर्दैन। तिमीलाई चाहिँ मैले एक एकलाई मैले नाउँद्वारा चाहिँ मैले चिनेको छु, तिमीहरू नडराऊ, तिमीहरू फिक्री नगर, चिन्ता नगर, सबै तिमीलाई बनाउने, रच्ने, सृष्टि गर्ने चाहिँ म हुँ भनेर तपाईँलाई चाहिँ परमेश्वरले भन्दै हुन्छ। तर तपाईँहरू भन्नुहुन्छ होला होइन, मलाई चाहिँ सृष्टि गर्नुहुने, मलाई त बनाउनु नै, मलाई रच्नु मेरो माता र पिता हुनुहुन्छ होला भन्नुहुन्छ। तर होइन, वास्तवमा तपाईँलाई बनाउनु नै होइन चाहिँ परमेश्वर हुनुहुन्छ। जन्म दिने मात्रै होइन आमा हुन्, तर हाम्रो आमा र बुबा भन्दा पनि महान, ठुलो अनि शक्तिशाली चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया।
आमेन।
र अर्कोतिर लानेछु प्रस्थान 14:14। म छवटा पढ्न लान्छु। प्रस्थान 14:14 लानेछु। यहाँ के लेखेको छ प्रस्थान 14:14मा? म यसलाई वाचन गर्छु। प्रस्थान 14:14 के लेखेको छ भने, परमप्रभु तँलाई तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। हालेलुया, आमेन। परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँहरू चाहिँ होइन स्थिर बस, केवल तिमीहरू चाहिँ स्थिर बस। कसरी स्थिर बस्ने अब होइन? हामी चाहिँ विश्वासमा चाहिँ स्थिर बस्ने। स्थिर बस भनेर तपाईँको भनेर हामीले धेरै तरिका होइन, धेरै अर्थहरू बुझ्न सकिन्छ। हामी स्थिर बाइबलको वचन मात्रै पढाएकै ठाउँमा बसेको बसेकै गरेको भनेको होइन, तर हामी चाहिँ स्थिर बस्नु भन्नुको कारण चाहिँ परमेश्वरमा विश्वास चाहिँ हामी स्थिर बस्ने, संसारका देवी देवताहरूलाई होइन नमान्ने, होइन चाहिँ अरू कुरालाई विश्वास नगर्ने, हामी चाहिँ परमेश्वरमा विश्वास गर्नु पर्यो। हामीलाई कुनै पनि हाम्रो जीवनमा समस्याहरू आइपर्यो भने होइन, दुःख कष्ट आइपर्यो भने हामी त्यो कुराहरूमा चाहिँ हामी होइन डराउनु भएन, हामी स्थिर बस्नु पर्यो। किन बस्नु भन्दाखेरि हामीले परमेश्वर चाहिँ तपाईँको निम्ति आफै लड्नुहुनेछ, आफै लड्नुहुन्छ। तपाईँ हामी चाहिँ स्थिर बस्यौँ भने तपाईँको विरुद्धमा तपाईँको विरोधी गर्नेहरू, तपाईँमा भएको शरीरमा भएको दुर्बलताहरू, तपाईँहरूको शरीरमा भएका रोगहरूको निम्ति चाहिँ सबै कुराको निम्ति परमेश्वर लड्नुहुनेछ। हामी लड्न पर्दैन, हामी खालि लड्नुपर्छ। के को निम्ति भन्दाखेरि परमेश्वरमा विश्वास गर्नु पर्यो, स्थिर रहनु पर्यो। तपाईँको विरोधी हुन्छ, मेरो विरोधी हुन्छ, उसको विरोधीको निम्ति हामी होइन तरबार लिएर हामी सङ्ख्यामा धेरै व्यक्तिहरूलाई लडाउनुको निम्ति मार्नको निम्ति हामी जाने होइन, तर हामी वचन पढेर चाहिँ विश्वासमा स्थिर रह्यौँ भने चाहिँ परमेश्वर आफै लड्नुहुन्छ। हामी लड्न पर्दैन, हामी खालि वचन पढ परमेश्वरले विश्वास गऱ्यौँ भने तपाईँको विरोधी गर्नेहरू नि परमेश्वरले आफै लडाउनुहुन्छ। त्यही कारण परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू चाहिँ स्थिर रह, तर म चाहिँ आफै तिमीहरूको निम्ति चाहिँ लड्नेछु। हाम्रो यसो चाहिँ आफै लड्नुहुनेछ, हामी लड्न जानु पर्दैन। हामीसँग भएका संसारका हातहरू लिएर चाहिँ हामी हाम्रो विरुद्ध लड्न जानु पर्दैन। हामीले चाहिँ बाइबलको वचनको चाहिँ हात हतियार चाहिँ हामी उठाउनुपर्छ र हाम्रो विरुद्धमा चाहिँ होइन उसले चाहिँ के गर्छ भन्दाखेरि परमेश्वर चाहिँ हामीले हाम्रो साथमा हुनुहुन्छ अनि हाम्रो विरोध गर्ने चाहिँ परमेश्वर आफै लड्नुहुनेछ, हामी लड्नु जरुरत पर्दैन। हालेलुया।
आमेन।
परमेश्वरले त्यही भन्नुहुन्छ। म फेरि वाचन गर्छु, के भन्छ भन्दाखेरि परमप्रभुले तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू चाहिँ केवल के गर, स्थिर बस। हुन्छ, नानीहरूलाई थोरै कन्ट्रोल गरेन, म धेरै लामो भन्न चाहन्न। तपाईँ चाहिँ स्थिर बस्नुहोस्। जहिले तपाईँ अहिले कुर्सीमा स्थिर बस्नुभएको छ नि, नडगमगाइकन स्थिर बस्नुभएको छ नि, त्यसले तपाईँ चाहिँ परमेश्वरको वचनमा स्थिर रहनुहोस्।
परमेश्वरमाथि विश्वास गरेर स्थिर रहनुहोस्। तपाईँको विरोध गर्ने, तपाईँको खण्डन गर्ने, तपाईँको आलोचना गर्ने होइन, परमेश्वर आफै लड्नुहुनेछ। तपाईँ शारीरिकमा होइन, तपाईँ दुर्लभ हुनुहुन्छ, तपाईँको विरोध गर्छन्, तपाईँले लाएको खाएको गरेको होइन देख्न सक्छ, त्यसको लागि विरोध गर्छन् होइन, हरेक कुरा विरोध गर्छन् नि, हरेक कुरा चाहिँ हामीलाई लडाउन खोज्छन्, हामीलाई झुक्क्याउन खोज्छन्, हामीलाई मार्न खोज्छन् नि, तर त्यसको बदला चाहिँ हामीले लिनु हुँदैन। किन परमेश्वरले भन्ने हुन्छ कि तिमी चाहिँ स्थिर रह, ममा चाहिँ विश्वास गरेर स्थिर रह्यौ भने तिमीहरूलाई विरोध गर्नेको निम्ति म आफै लड्नेछु भने चाहिँ येशू ख्रीष्टले हामीलाई भन्नुभएको छ। हालेलुया। आज उपरान्त साँच्ची नै हामीले चाहिँ हामी स्थिर रह्यौँ भने चाहिँ हामीलाई विरोध गर्ने चाहिँ होइन को निम्ति चाहिँ परमेश्वर आफै लड्नुहुनेछ, आफै लड्नुहुनेछ। त्यही वचन भन्छ कि तिमीहरू चाहिँ स्थिर रह्यौ भने चाहिँ म आफै लड्नेछु, तिमीहरूको निम्ति म आफै लड्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया। दुईटा पोइन्ट भन्छ कि र तेस्रो पोइन्टमा चाहिँ यर्मिया 29:11 यहाँ चाहिँ लेखेको छ। यर्मिया 29:11 यसो लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। आज जुन परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभयो, तपाईँलाई रच्नुभयो होइन, एउटा उद्देश्यका साथ, एउटा योजनाका साथ चाहिँ परमेश्वरले तपाईँलाई रच्नु भएको छ। तर त्यो रच्नु भयो नि, त्यसको प्रतिफल पाउनै नपाई हामी चाहिँ के गर्छौँ, एउटा बिरुवा रोपेको छ नि, त्यो फलै नदिइकन चाहिँ बिरुवा कुनै बिरुवा स्याहार पुगेन भने होइन, पानी पुगेन भने, मलजल पुगेन भने त्यो बिरुवाले फल नदिकन मर्छ नि। त्यस्तै हामी चाहिँ विश्वास अडिग नरहेको कारणले होइन, हामीले चाहिँ यो परमेश्वर जुन योजना हाम्रो निम्ति बनाउनु भएको छ नि, त्यो योजना हामी पुग्न कतिजना हामी पुगेको छैनौँ, पुग्न सकिरहेको छैनौँ। किन सकेको छैन भने हामी चाहिँ परमेश्वरको वचन हामी स्थिर रहन सकेका छैनौँ। परमेश्वरलाई जुन विश्वास गर्नुपर्ने हो हामी विश्वास गरेका छैनौँ, अनि हामी धैर्यता छैन। हामी चाहिँ होइन कुनै पनि काम चाहिँ हामी पर्खन सक्दैनौँ। तत्काल हामीलाई जवाब चाहिन्छ, तत्काल हामीलाई फल चाहिन्छ, तत्काल हामीलाई रिप्लाई चाहिन्छ। तर परमेश्वरले भन्ने हुन्छ कि तिमीहरू चाहिँ स्थिर रह, तिमीहरू चाहिँ विश्वासमा स्थिर रह, अनि मैले जुन योजना तिमीहरूको निम्ति बनाएको छु नि, जब हामीलाई परमेश्वरले चाहिँ सृष्टि गर्नुभयो, रच्नुभयो नि, एउटा योजना चाहिँ हामीलाई बनाउनु भएको छ। प्रत्येकलाई, तपाईँहरू प्रत्येकलाई एउटा योजना परमेश्वरले बनाउनु भएको छ, जुन त्यो योजना चाहिँ नोक्सानीको निम्ति होइन, हानिको निम्ति होइन, नाश गर्नको निम्ति होइन, तर तपाईँको जीवन उन्नति, प्रगति, प्रशस्त मात्राको जीवन होस् भनेर चाहिँ उहाँले चाहिँ जुन योजना बनाउनु भएको छ। तर त्यो योजना हामीले होइन बुझेका छैनौँ। मेरो योजना मलाई चाहिँ परमेश्वरले कुन योजना दिएर बोलाउनु भएको छ, के को लागि मलाई बोलाउनु भएको छ हामी भन्दैनौँ, त्यो सोध्दैनौँ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि म त संसारमा छु होइन, म कति बेरको बाँच्छु र होइन, म राम्रो खाने हो, राम्रो लाउने हो, मोज बस्ती हो, मस्ती गर्ने हो, हिँड्ने हो, डुल्ने हो, हामी त्यो कुरा चाहिँ जान्छौँ नि। तर मलाई परमेश्वरले चाहिँ होइन मोलतिर ल्याउनु भएको छ, एउटा योजना बनाउनु भएको छ। साँच्ची नै परमेश्वरको योजना चाहिँ मसँग चाहिँ के छ त मैले चाहिँ हामी कुरा गहिरो हामी गएको छैनौँ। तर परमेश्वर तपाईँलाई भन्नुहुन्छ, प्रत्येकलाई भन्नुहुन्छ कि एउटा योजना चाहिँ तपाईँहरूलाई परमेश्वरले प्रत्येकलाई दिनुभएको छ। त्यो योजना होइन नाश गर्नको निम्ति होइन, नोक्सानीको निम्ति होइन, तर तपाईँको जीवनको उन्नति होस्, प्रगति होस् भनेर चाहिँ उहाँले चाहिँ योजना बनाएको छ। अनि हामी चाहिँ स्थिर रहन सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि हामी परमेश्वरमा विश्वासै गर्दैनौँ, त्यो योजना हामी प्राप्ति गर्नै सक्दैनौँ। हाम्रो मन चाहिँ होइन बदलिरहन्छ, हाम्रो सोचहरू बदलिरहन्छ। हामी कुनै काम गर्छौँ अथवा कुनै कुराहरू हामी होइन गर्छौँ अथवा कुनै हामी बोटहरू रोप्छौँ होइन, त्यो बोटले जुन फल दिनुपर्ने हो त्यो फल दिनको निम्ति हामी त्यो बोटलाई योग्य बनाउन सक्दैनौँ। हामी स्याहारहरू गर्नुपर्ने, मल दिनुपर्ने त्यो दिँदैनौँ। त्यस्तै हामी विश्वास त्यस्तै भएको छ होइन। हामी विश्वासी चाहिँ नामका छौँ तर हामी कामका छैनौँ। जुन विश्वास हामी अडिग रहनुपर्ने, जुन विश्वास हामी स्थिर रहनुपर्ने, हामी विश्वास गरेर धैर्यता रहनुपर्ने, हामी त्यो चाहिँ छैन। तर परमेश्वरले तपाईँलाई भन्दै हुन्छ, एक एक नाम काढेर चाहिँ परमेश्वरले भन्दै तिमीहरू चाहिँ होइन मैले तिमीलाई बोलाएको छु होइन, अनि तिमीलाई जुन योजना मैले बनाएको छु त्यो योजना तिमीहरूको निम्ति चाहिँ नोक्सानीको निम्ति होइन, तर उन्नति होस्, तिमीहरूको जीवनमा चाहिँ उन्नति होस्, प्रगति होस्, त्यो प्रशस्त मात्र होस् भनेर तपाईँलाई परमेश्वरले चाहिँ बोलाउनु भएको छ। हालेलुया। र अर्को लानेछु।
भजन सङ्ग्रह 139:17, भजन सङ्ग्रहको पुस्तक 139:17, 139, 139 हुन्छ, मैले पाएको छु। यहाँ चाहिँ लेखेको छ भजन सङ्ग्रह 139:17मा, हे परमेश्वर मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छन्। हालेलुया। आज परमेश्वरले तपाईँलाई भन्दै हुन्छ कि उहाँसँग चाहिँ तपाईँको लागि चाहिँ होइन, तपाईँ चाहिँ परमेश्वरले चाहिँ उहाँलाई तपाईँको निम्ति सोच्नुहुन्छ, विचार गर्नुहुन्छ। परमेश्वर त्यत्तिकै तपाईँलाई स्थिर रहनु भनेर भन्नुभएको छैन कि परमेश्वरले भन्दै हुन्छ उहाँ चाहिँ तपाईँको बारेमा चाहिँ उहाँले चाहिँ सोच्नुहुन्छ, विचार गर्नुहुन्छ होइन। किन गर्नुहुन्छ भन्दाखेरि जुन योजना लिएर चाहिँ उहाँले बनाउनु भएको छ त्योभन्दा पहिला जुन सृष्टि गर्नुभयो परमेश्वरले तपाईँलाई, जुन रच्नुभयो तपाईँलाई, उहाँलाई मेरो छोरालाई चाहिँ होइन, मेरो छोरालाई चाहिँ, मेरो छोरालाई चाहिँ म यस्तो बनाउँछु एउटा उद्देश्यका साथ, योजनाका साथ चाहिँ उहाँले तपाईँलाई चाहिँ भन्नुभएको छ कि म चाहिँ मेरो छोरा वा छोरीलाई चाहिँ म एउटा उनीहरूको बारेमा चाहिँ भविष्यको बारेमा चाहिँ म सोच्नेछु, म चाहिँ उहाँको लागि चाहिँ म विचार गर्नेछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ होइन। त्यो विचार चाहिँ एकदमै बहुमूल्य छ, यति मूल्यवान उहाँले चाहिँ त्यो समय दिएर चाहिँ हामीलाई सोध्नु भएको छ। तर हामीले कहिले पनि मेरो परमेश्वर चाहिँ होइन असल हुनुहुन्छ, मेरो परमेश्वर राम्रो हुनुहुन्छ, मेरो हर पल मेरो हरेक समय चाहिँ परमेश्वरले मलाई साथ दिनुहुन्छ, म चाहिँ स्थिर रहनुपर्छ होइन, म चाहिँ विश्वासमा अडिरहनुपर्छ भनेर हामी बुझ्दैनौँ। तर परमेश्वरले तपाईँलाई भन्ने हुन्छ कि तपाईँको बारेमा चाहिँ परमेश्वरले सोध्नुहुन्छ, विचार गर्नुहुन्छ, मेरा छोराहरू कहाँ छन्, मेरो छोरीहरू कहाँ छन् होइन। मैले त मेरो छोराछोरीलाई चाहिँ भविष्यको लागि मैले राम्रो बनाउनु खोजेको थिएँ होइन, अनन्त जीवन बनाउन मैले खोजेको थिएँ, मैले सृष्टि गरेको थिएँ, एउटा स्वर्गको एउटा इनाम दिनको निम्ति मैले मेरो छोरालाई मेरो छोरीलाई मैले बनाएको थिएँ होइन। तर मेरो छोराछोरी चाहिँ त्यो इनाम पाउनबाट चाहिँ होइन तर्किरहेका छन्, भागिरहेका छन्, लुकिरहेका छन्। त्यो इनाम होइन स्वर्गको मुकुट पाउनबाट चाहिँ मेरा छोराछोरी भागिरहेका छन् भने हाम्रो परमेश्वर चिन्तित हुनुहुन्छ। तर हामी चाहिँ परमेश्वर कहाँ हुनुहुन्छ होइन, के गर्दै हुन्छ, मलाई मेरो बारेमा के सोध्दै हुन्छ भनेर हामी त्यता पनि जाँदैनौँ। तर तपाईँकोलाई चाहिँ परमेश्वर एकदमै गहिरेर सोध्नु भएको छ कि मेरो छोराछोरीको भविष्य चाहिँ मसँग छ, मेरो छोरालाई मेरो छोरीलाई चाहिँ म भविष्य चाहिँ म बनाउँछु भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। हालेलुया। अनि यहाँ भन्नुभएको छ कि तिमीहरूको सङ्ख्या चाहिँ कति महान छ। आज होइन हामी थोरै छौँ, हेऱ्यौँ भने चाहिँ विश्वासीहरू नेपालमा एकदम हुन त विश्वमा सबभन्दा धेरै होइन, विश्वासीको सङ्ख्या सबभन्दा धेरै छ विश्वमा, विश्वासी धेरै छन्। तर नेपालमा हेऱ्यो भने चाहिँ एकदम विश्वासी हामी कम्ती छौँ। हाम्रो गाउँमा, हाम्रो समाजमा होइन हामी विश्वासी एकदम थोरै छौँ। तर परमेश्वरले भन्नु धेरै मध्ये होइन, सङ्ख्याको सङ्ख्यामध्ये, लाखौँ लाखौँ मध्ये तपाईँले हामीले चाहिँ परमेश्वरले चुन्नु भएको छ। के को लागि चुन्नु भन्दाखेरि तपाईँको भविष्य निर्माण गर्नको निम्ति, तपाईँको जीवनमा उन्नति भएको निम्ति, तपाईँको जीवनमा प्रगति भएको देख्नको निम्ति परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। ती धेरै मध्ये तपाईँलाई चुन्नु भएको छ। अनि परमेश्वरले भन्दै हुन्छ कि त्यो तिनीहरूको सङ्ख्या चाहिँ होइन एकदम महान छ। आज हामी थोरै भए तापनि हामी चाहिँ एउटा महानतामा हामी बनिन्छौँ, ठुलो सङ्ख्यामा चाहिँ होइन परमेश्वरले हामीले चाहिँ निर्माण गर्नु उहाँको चाहिँ सोच्छ भनेर वचनमा भनेको छ। हालेलुया।
आमेन।
र अर्को पनि भन्न चाहन्छु, भजन सङ्ग्रह 62:8, यहाँ लेखेको छ भजन सङ्ग्रह 62:8मा।
हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ।
धन्यवाद पास्टरलाई वचन पढ्नुभएको निम्ति। यहाँ भनेको छ कि भजन सङ्ग्रह 62:8मा, हे मानिस हो सब समय उहाँमा नै भरोसा गर। हालेलुया।
आमेन।
अनि उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। हालेलुया। परमेश्वरले भन्दै हुन्छ तपाईँलाई कि ममा चाहिँ तिमीहरू भरोसा गर, ममा चाहिँ तिमीहरू विश्वास गर भनेछ। तर हामी गर्दैनौँ नि। हामी त कसलाई गर्छौँ? संसारलाई गर्छौँ, संसारका मानिसलाई गर्छौँ। अनि हामी बिरामी हुन्छौँ होइन, हाम्रो शरीरमा रोग लाग्छ, अनि हामी अचानक बिरामी पर्छौँ, परमेश्वरले सम्झिँदैनौँ, राम्रो डाक्टरलाई सम्झिन्छौँ, राम्रो औषधलाई सम्झन्छौँ। तर परमेश्वरले तपाईँलाई भनिदिन्छ ममा चाहिँ तिमीहरू भरोसा गर न, ममा चाहिँ तिमीहरू स्थिर रहन, ममा चाहिँ तिमीहरू चाहिँ विश्वास गर्न परमेश्वरले भन्दै हुनुहुन्छ। तर हामी गर्दैनौँ नि। अनि परमेश्वरले तपाईँलाई भन्दै हुन्छ कि मानिस हो, सब समय चाहिँ उहाँमा नै भरोसा गर, चाहे सुखमा होस् चाहे दुःखमा होस्, सबै समय चाहिँ हामी परमेश्वरमा भरोसा राख्नुपर्छ। हामी सुखमा चाहिँ परमेश्वरलाई बिर्सन्छौँ अनि दुःखमा परमेश्वरलाई सम्झिन्छौँ। तर परमेश्वरले भन्दै हुन्छ सबै समय, चाहे दुःखमा होस् चाहे सुखमा होस्, सबै समय चाहिँ तिमीले चाहिँ ममा भरोसा राख, ममा चाहिँ तिमीले विश्वास गर, अनि तिमीको विश्वास चाहिँ अडिग रहोस्, होइन? हामीले सधैँभरि समय चाहिँ एकै नासको हुँदैन, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले कति तनावहरू होइन हामीले बेहोर्नुपर्छ, कहिले अचानक होइन विभिन्न होइन दुःखहरू कष्टहरू हरेक कुरा चाहिँ हामीले भोग्नुपर्छ। अनि त्यतिखेर जब हामीले चाहिँ दुःख आइपर्छ त्यतिखेर हामीले चाहिँ म त विश्वासी हो, मलाई दुःख नआउनु पर्ने, परमेश्वर हुनुहुन्न भनेर हामी परमेश्वरलाई इन्कार गर्छौँ। तर परमेश्वरले भन्दै हुन्छ, चाहे तिमीहरू सुखमा हो चाहे दुःखमा हो, जुनसुकै समय पनि तिमीले चाहिँ ममा विश्वास गर, ममा भरोसा गर, परमेश्वरले भन्दै हुन्छ। आज साँच्चै नै हामी चाहिँ परमेश्वरलाई विश्वास गर्नुपर्छ। हामी संसारका कुरालाई होइन, संसारका डाक्टरलाई होइन, ती डाक्टरहरू परमेश्वरले बनाउनु भएको, अनि डाक्टरलाई होइन बुद्धि ज्ञान दिने पनि परमेश्वरले दिनुभएको, अनि औषधिहरू पनि सबै मान्छेले होइन एउटा भने चाहिँ परमेश्वरले त्यो मान्छेले चाहिँ बनाउने शक्ति ज्ञान चाहिँ बनेको सबभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ किन परमेश्वरले भरोसा नगर्ने त? तर हामी रोगी छौँ, बिरामी छौँ, हामी औषधिलाई भरोसा गर्छौँ, डाक्टरलाई भरोसा गर्छौँ, तर सबभन्दा ठुलो औषधि परमेश्वरको वचन छ, परमेश्वर छ। हालेलुया। अनि परमेश्वर त्यही भन्दै हुन्छ कि तिमीहरू चाहिँ ममा भरोसा गर, ममा आशा छ, ममा जीवन छ, ममा शान्ति छ, ममा खुसी छ, सबै कुरो भन्नुभएको छ परमेश्वरले। तर त्यति परमेश्वरले भन्दा भन्दा पनि होइन, तर हामी चाहिँ त्यो कुरा बुझ्दैनौँ। तर अरूतिर हामी जान्छौँ, अरूतिर हामी खोज्छौँ, तर भेट्दैनौँ। तर हामी सबै कुरा पाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि तपाईँ हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ कि स्वर्ग र नर्क चाहिँ होइन, अथवा के अरे स्वर्ग लाने अथवा स्वर्गको चाहिँ इनाम दिने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँलाई इनाम दिनु चाहिँ होइन, स्वर्गको इनाम दिने चाहिँ तपाईँको परमेश्वर हुन्छ। हामी बिरामी छौँ भने हामी डाक्टरको जान्छौँ होइन, त्यहाँ त्यो डाक्टरले राम्रो औषधि दिने, अझ अझ राम्रो हस्पिटल जान्छौँ, अझ राम्रो डाक्टर भएको जान्छौँ होइन। होला केही समयको लागि, केही दिनको लागि उसले दिएको औषधिले होइन हाम्रो रोगहरू केही रोकथाम होला, केही मात्रामा होइन हाम्रो शरीरको चाहिँ थकाइहरू के अरे दुखाइहरू चाहिँ कम हुन सक्छन्। तर परमेश्वरले यस्तो खालको तपाईँलाई औषधि दिनुभएको छ कि जुन औषधि चाहिँ तपाईँ र हाम्रो शरीर चाहिँ मरेर गए तापनि आत्मा नमर्ने औषधि परमेश्वरसँग छ। हालेलुया। अनि त्यसै कारण परमेश्वरले भन्दै हुन्छ कि तपाईँलाई भन्दै हुन्छ, के भन्नुहुन्छ फेरि स्वर्ग लाने चाहिँ म हो होइन, अनि स्वर्गको इनाम चाहिँ म तिमीहरूलाई दिन्छु। अनि त्यति भन्दा पनि किन हामी परमेश्वरमा चाहिँ विश्वास गर्दैनौँ, किन परमेश्वरको भरोसा राख्दैनौँ? तपाईँलाई डाक्टरले बचाउला, केही समयलाई बचाउला होइन, औषधिले बचाउला, तर डाक्टरले तपाईँको स्वर्ग, तपाईँको आत्माको स्वर्ग डाक्टर लान्छ? लाँदैन। तर परमेश्वरले भन्दै हुन्छ कि तिमीलाई चाहिँ आत्मा, तिमीको आत्मा चाहिँ नि म स्वर्ग लानेछु, अथवा स्वर्गको इनाम चाहिँ म तिमीलाई दिनेछु परमेश्वरले भन्नुभएको छ। अनि हाम्रो त्यति परमेश्वरले हामीलाई भन्दा भन्दा पनि होइन, हामी चाहिँ संसारको कुरालाई विश्वास गर्छौँ, तर परमेश्वरको वचनमाथि अनि परमेश्वरलाई विश्वास गर्दैनौँ। अनि हाम्रो मेन उद्देश्य भनेको नि हाम्रो स्वर्गको इनाम पाउनु, अनि स्वर्गको इनाम पाउनको निम्ति परमेश्वरले भरोसा गर्नु पर्यो नि, तर पनि हामी गर्दैनौँ। हालेलुया। र अन्तिम वचन हामी चाहिँ रोमी 8:35, रोमी 8:35 हुन्छ, म वाचन गर्छु। रोमी 8:35 चाहिँ लेखेको छ, कसले हामीलाई क्रिस्टको प्रेमबाट अलग गर्ने? के कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा तरवारले वा खतराले वा तरवारले। हालेलुया। हेर्नुहोस् है, आज जब तपाईँ हामी परमेश्वर विश्वास गर्छौँ भने नि यी संसारका रूढीले, खतराले होइन, तरवारले, जोखिमले, नग्नताले, अनिकालले कुनै पनि कुराले हामीलाई अलग गर्न सक्दैन रहेछ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि विश्वास गर्दैनौँ परमेश्वरमाथि, परमेश्वरमाथि भरोसा गर्दैनौँ, हामी स्थिर रहनु पर्ने हो, हामी स्थिर रहँदैनौँ। अनि तपाईँको जीवनमा, हाम्रो जीवनमा अनिकाल नै आउँछ, नम्रता नै आउँछ, खराब पनि आउँछ, हाम्रो शरीरमा तरवार पनि आउँछ, दुःख पनि आउँछ, सङ्कट पनि आउँछ। हामीले विश्वास गरेनौँ भने होइन, तर परमेश्वरले भन्दै हुन्छ कि हामीले चाहिँ तिमीहरूले चाहिँ ममा चाहिँ भरोसा गर्यौ भने, ममा चाहिँ विश्वास गरेर तिमीहरू चाहिँ स्थिर रह्यौ भने चाहिँ हैन, संसारका कुराले, संसारका चिजले, ती चिजहरू चाहिँ यस्तो छन् कि कुन चिज भन्दाखेरि अनिकाल हैन, न त अनिकालले छुनेछ, न त हैन सङ्कटले, न त दुःखले, न त कसैले खेदो गरेर, न त हामीले खेदिनेछौँ, न त हैन नग्नताले, न त खतराले, न त तरबारले, यी कुनै पनि कुराले हामीलाई अलग गर्ने छैन। यति धेरै तपाईँलाई परमेश्वरले प्रेम गर्नुभएको छ कि आफ्नो शरीरको भन्दा पनि उहाँले धेरै प्रेम गर्नुभएको छ। मेरो सन्तानलाई, मेरो छोरालाई, मेरो छोरीलाई होइन, छोरीले चाहिँ ममाथि विश्वास गर्छ भने, ममाथि भरोसा गर्छ भने, ममा चाहिँ स्थिर रहन्छ भने, धैर्य गर्छ भने, म चाहिँ मेरो छोराछोरीलाई संसारको कुनै पनि कुराले म अलग गर्ने छैन। संसारको कुराले नि कुनै पनि कुराले अलग गर्ने छैन। ती कुरा चाहिँ के भन्दाखेरि अनिकाल, नग्नता, दुःख, कष्ट, खेदो गर्ने, विरोध गर्ने, होइन, तरबार, खतरा, यी कुनै पनि कुराले चाहिँ मेरो छोरालाई, मेरो छोरीलाई अलग गर्ने छैन मान्छे परमेश्वरले भन्नुभएको छ। तर आज हामी चाहिँ आफै अलग भएर चाहिँ परमेश्वरलाई चाहिँ किन अलग गर्छौँ भन्दाखेरि हामी परमेश्वरमा जुन स्थिर रहनुपर्ने हो, अनि परमेश्वरमा जुन विश्वास गर्नुपर्ने हो, जुन भरोसा गर्नुपर्ने हो, हामी त्यहाँ चाहिँ स्थिर रहन सकेका छैनौँ। अनि अनिकालले, नग्नताले, तरबारले, खतराले, दुःखले, कष्टले हाम्रो शरीर चाहिँ एटेक गरिरहेछ, आक्रमण गरिरहेको छ। यी कुरालाई हट्नको निम्ति, यी कुरालाई कहाँ राख्नु निम्ति हामी के गर्नुपर्ने छ? परमेश्वरको वचनमा चाहिँ हामी भरोसा गर्नुपर्ने छ। हामी स्थिर रहनुपर्छ विश्वासीहरू। हामी नामका मात्रै विश्वासी भएका छौँ, तर कामको चाहिँ विश्वासी बन्न सकेका छैनौँ। तर परमेश्वरको वचनले भन्दै हुन्छ कि तिमीहरू चाहिँ नामको मात्रै होइन, तर कामको विश्वासी बन। त्यो बन्नको निम्ति चाहिँ ममा भरोसा गर, ममा विश्वास गर, मेरो वचन तिम्रो चाहिँ स्थिर रह, धैर्य रह, धैर्यता रह भन्छ परमेश्वरले भन्नुभएको छ। आज म तपाईँलाई यही भन्न चाहन्छु कि हामी चाहिँ परमेश्वरमा चाहिँ स्थिर रहनुपर्छ। हाम्रो जीवनमा होइन धेरै समस्या आइपर्छ, धेरै दुःख आइपर्छ, हाम्रो विरोधी हुन्छन्, हामीलाई खेदो गर्छन्, होइन, हामीलाई घृणा गर्छन्। अनि त्यतिखेर चाहिँ हामी के हो, हामी चाहिँ स्थिर रहनु पर्यो, होइन। हाम्रो संसारमा भएका हातहरूलाई उठाएर होइन, तर बाइबलको चाहिँ होइन, हाम्रो चाहिँ वचनको हातहरूलाई उठाएर चाहिँ हामीले जित्न सक्छौँ। अनि त्यहाँबाट चाहिँ हामी विजय प्राप्त गर्न सक्छौँ। हामी आफै लड्न पर्दैन, तपाईँको निम्ति नै परमेश्वर आफै लड्नुहुन्छ। अघि मैले भने नि, हाम्रो निम्ति चाहिँ परमेश्वर आफै लड्नुहुन्छ। प्रस्थान अघि मैले भने 14:14 तपाईँको निम्ति नै तपाईँको विरोध गर्ने, तपाईँको खेदो गर्ने, तपाईँलाई होइन घृणा गर्ने परमेश्वर आफै लड्नुहुनेछ। हामी कसैलाई पनि न्याय दिन सक्दैनौँ, तर त्यो हाम्रो विरुद्धमा परमेश्वर आफै लड्नुहुन्छ नि। त्यो लड्नको चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि परमेश्वरमा भरोसा राख्नु पर्यो, परमेश्वरमा विश्वास गर्नु पर्यो। हामीलाई विश्वास छैन भने, हामी यहाँ भरोसा परमेश्वरमाथि भरोसा छैन भने, हामी विश्वासमा अडिग छैनौँ भने होइन, हामी चाहिँ हाम्रो निम्ति परमेश्वर, हाम्रो विरुद्धको निम्ति परमेश्वर लड्नुहुन्न। हाम्रो आफ्नै शरीरले जान सक्छ, तर परमेश्वरले भन्नुभयो कि तिमी चाहिँ स्थिर रह, होइन, भरोसा ममा गर, वचनलाई पालना गर, तिमीहरूको खेदो गर्ने, चासो गर्ने, निन्दा गर्ने अर्को सबैको विरुद्ध म आफै लड्नेछु। अनि तिमीहरूलाई मैले यस्तो योजना बनाएको छु, त्यो योजना म पुरा गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया। हुन्छ, म वचनलाई यहीँ राख्न चाहन्छु। साँच्ची नै होइन, तपाईँहरू चाहिँ विश्वासमा चाहिँ परमेश्वरको वचनलाई तपाईँहरू चाहिँ भरोसा गर्नुहोस्, तपाईँहरू स्थिर रहनुहोस्। तपाईँहरू जबसम्म तपाईँहरू वचनमा स्थिर रहनुहुन्छ, संसारका होइन परमेश्वरको प्रेमबाट बाहेक अरू कसैले, परमेश्वरले बाहेक अरू कसैले पनि तपाईँमा भएको, हामी भएको प्रेमले कसैले पनि नाश गर्न सक्ने छैन। तर हामी चाहिँ विश्वास हामी अडिग रहन सक्दैनौँ अनि हामी चाहिँ प्रेमबाट अलग गर्छौँ परमेश्वरबाट होइन। तर हामी परमेश्वरको अलग हामी रहने छैनौँ। किन भन्दाखेरि विश्वासमा हामी अडिग रह्यौँ भने, परमेश्वरको वचन हामी भरोसा गऱ्यौँ भने, हामी होइन अडिग रहेर चाहिँ भरोसा गऱ्यौँ भने तपाईँको जीवन उन्नति हुनेछ, तपाईँको जीवनमा प्रगति हुनेछ। अनि जुन परमेश्वरले तपाईँको लागि एउटा योजना बनाउनु छ, त्यो योजना चाहिँ होइन उन्नति।